अहिले जुन यो महामारी फैलिरहेको छ यसमा हामीले निर्णय के गर्ने त? हामी नेपाली समाज हामीले निर्णय के गर्ने? जीवन विज्ञानका कार्यक्रमहरू बिहान बिहानै चलिरहेका छन्। हामीले एउटा सामूहिक रूपमा के गरिरहेका छौँ। हरेक दिन बिहान विश्व शान्तिको लागि प्रार्थना हुन्छ 6:30 बजे। अरू विभिन्न प्रकारका कार्यक्रमहरू चलिरहेका छन्, सेवाका कार्यक्रमहरू चलिरहेका छन्, यी त छन्। यसको अलावा अब यदि हामीमा धार्मिक चेतना छ, आध्यात्मिक चेतना छ भने हामीले आफ्नो आध्यात्मिक चेतनालाई अन्तरिक्षमा प्रक्षेपण गरिदिनुपर्छ। यो आकाशमा हामीले आफ्नो आध्यात्मिक चेतनालाई प्रक्षेपण गरिदिनुपर्छ। र आध्यात्मिक चेतनाको मूल मन्त्र के हो? मूल मन्त्र हो ओम। सबैभन्दा मूल हो ओम। ओम मन्त्रमा ब्रह्माण्डमा भएका सबै मन्त्रहरू अट्दछन्। हामीलाई थाहा छ, हामी बार बार प्रयोग गरेर हेरेका छौँ। जीवन विज्ञानमा हामी हजारौँ हजारौँ दसौँ हजार प्रयोग गरिसकेका छौँ। ती प्रयोगको अनुभव छ, यहाँहरूलाई पनि अनुभव छ आफ्नो जीवनमा। ओम त हामीले जहीँ तहीँ प्रयोग गरेका छौँ। ओम मन्त्रको हामीले सामूहिक उच्चार गर्दैछौँ। कहिले त भन्दा वैशाखको 12, 13 र 14 गते। कुन बेला? साँझको 6 बजे। साँझको 6 बजे। को को मिलेर? आफ्ना परिवारका सदस्य मिलेर, अरूलाई पनि यो कुरा भन्ने बुझाउने, आफ्ना परिवारका सदस्य मिलेर। किनभने सामूहिक निर्णय पनि त लिनु पर्यो नि हामीले, व्यक्तिगत निर्णय मात्रै लिएर हुन्छ। सामूहिक निर्णयले समाज बन्छ, देश बन्छ, व्यक्तिगत निर्णयले व्यक्ति बन्छ। त निर्णयको विज्ञान बुझ्दाखेरि सामूहिक निर्णयको विज्ञान पनि बुझ्नुपर्छ। कोठाभित्र होइन, कोठा बाहिर गएर माथि आफ्नो छतमा बस्नुहोस् वा खुला ठाउँमा अरू सबैलाई पनि आह्वान गरौँ। र ओमको शक्ति हामीलाई थाहा छ कि हार्वर्ड विश्वविद्यालयको एउटा अनुसन्धानको म बार बार चर्चा गर्छु नि, जुन अनुसन्धानले भन्छ कि सबैभन्दा शक्तिशाली आवाज, साउन्ड जुन छ त्यो ओम हो। यो ब्रह्माण्डभित्र लुकेको आवाज हो। यसले ब्रह्माण्डभित्र रहेका औषधिका शक्तिहरू, हामीलाई शान्त बनाउने शक्ति, हाम्रो एउटा अत्यन्तै सुन्दर, एउटा अत्यन्तै प्रेमल समाज निर्माण गर्ने शक्ति ओमभित्र लुकेको छ। त्यो ओम बीज मन्त्र हो, त्यस कारणले बीज मन्त्र भनिन्छ, किनभने त्यहाँभित्र लुकेको छ सबै, ओमभित्र सबै लुकेको छ, त्यो बिउ हो। सामूहिक ओमकार गर्छौँ हामी वैशाखको 12, 13 र 14 गते, समय साँझ 6 बजे। अब तपाईँले सोध्नु होला कति बेरको लागि? मात्र 5 मिनटको लागि। किन 5 मिनटको लागि भने यो बेलामा शान्त हुनुपर्ने। महामारीहरू, रोगहरू कहाँबाट आउँछन् त भन्दा पञ्चतत्व बिग्रियो भने हो। शरीरमा पञ्चतत्व, प्रकृतिको हिसाबले पञ्चमहाभूत। पञ्चमहाभूत के हो? जल, पृथ्वी, आकाश, वायु, अग्नि। यी पाँचवटा जो मित्रहरूले चक्र विज्ञान गर्नुभएको छ, जीवन विज्ञानको, उहाँहरूलाई राम्रोसँग थाहा छ, यसमा बार बार प्रयोग पनि गर्नुभएको छ। यी पञ्चतत्व व्यक्तिको जीवनमा बिग्रियो भने रोग लाग्छ, पञ्चतत्वको सन्तुलन बिग्रियो भने रोग लाग्छ, र प्रकृतिमा यी पञ्चमहाभूतको सन्तुलन बिग्रियो भने पुरै प्रकृति र पुरै एउटा युग नै महामारीमा, अशान्तिमा, युद्धमा फस्न जान्छ, जस्तो हाल अहिले भएको छ। र आध्यात्मिक चेतना भएका व्यक्तिहरूले यो कुरा राम्रोसँग बुझ्नुभएको छ कि आजको समस्या यो पञ्चमहाभूतको असन्तुलनको समस्या हो। रोग व्याधि त्यहाँबाट जन्मिन्छन्, सारा रोगहरू त्यहाँबाट आउँछन्, पञ्चमहाभूतको असन्तुलनबाट। त्यसकारणले हामी 5 मिनटको लागि सामूहिक ओमकारको उच्चार गर्दैछौँ। यी सूचनाहरू आउँछन्, जीवन विज्ञानका सामाजिक सञ्जालमा आउँछन्, यहाँले पनि गर्नुहोला। अरू धेरै संस्थाहरूलाई पनि यसमा हामीले सहभागी गराउँ, किनभने यो सामूहिक हितको कुरा हो, यो कुनै जीवन विज्ञानको भन्ने कुरो होइन। यो ओम त सबैको हो त, यो त ब्रह्माण्डीय ध्वनि हो, यो त साक्षात जगदीश्वरको हो, परमेश्वरको हो। र यो 3 दिनले हामीले आफूभित्रको आध्यात्मिक ऊर्जा 2 गुणा बनाउन सक्छौँ। यदि हामीले यो विश्व शान्तिमा यहाँ भइरहेका नराम्रा समस्या जति पनि छन् तिनलाई समाधान गर्न आफ्नो योगदान गर्यौँ, आध्यात्मिक रूपमा हाम्रो योगदान गर्यौँ भने हामी कहाँ पुगौँला ल भन्नुहोस् त? समाज नै नयाँ बन्छ, हेर्नुहोस्, हाम्रो चेतना नै नयाँ बन्छ, व्यक्ति मात्रै होइन। हामी व्यक्ति ठिक भयो रे त के समाजमा हाम्रो समस्या छैन, देशमा समस्या छैन? यसलाई समाधान गर्ने कहिले हो? यही बेला त हो नि।
यही फुर्सद भएको बेलामा हामीले काम गर्ने हो। त वैशाख 12 गतेभन्दा अगाडि निजी साधना गरौँ, सामूहिक साधना गरौँ, जे जे गर्ने हो गरौँ। र वैशाख 12, 13 र 14 त्यस दिन पनि दिनभरि जति साधना गर्न मन लाग्छ गर्ने, साँझ 6 बजे सामूहिक ओमकारको उच्चार गर्ने मात्र 5 मिनटको लागि। र यी तस्बिरहरू हामी लियौँ, त्यसपछि सार्वजनिक गरिदिउँ, सबैलाई लागोस्। किनभने सार्वजनिक गर्ने भनेको देखाउनको लागि होइन। तपाईँले कहीँ ओमकार गरिरहेको तस्बिर वा भिडियो सार्वजनिक गर्नुभयो भने जसले सुन्छ, जसले देख्छ, उसले पनि आफूभित्रको ईश्वरलाई याद गर्न पाउँछ, उसले पनि याद गर्न पाउँछ। तपाईँले विश्व चेतनामा धेरै ठुलो योगदान दिनुहुनेछ। र यो समय बाँकी छ, त्यस दिनसम्म हामी धेरैलाई जगाउँ। सनातनले, यो सनातन धर्मको पद्धतिले, यो हाम्रो अध्यात्म विज्ञानले हामीलाई के सिकाएको छ त? हामीलाई सिकाएको छ ओमकारको मन्त्र। हाम्रा गुरुहरूले हामीलाई के दिएका छन्? प्रज्ञा पुरुषहरूले के दिएका छन्? यही दिएका छन्। यसैलाई हामीले बाँड्ने हो र मुख्य साधन यही हो। र यो ओमकारको सामूहिक उच्चार कसरी गर्ने, छोटो अहिले सँगै बसेर गरौँ। यसबाट हामीले अनुभव पनि पाउँछौँ र आगामी श्रृङ्खलाहरूमा पनि यो सामूहिक उच्चार कसरी गर्ने यस विषयमा हामी अरू पनि चर्चा गर्दै जान्छौँ। किनभने यही मौका लिएर हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, बुवाआमाहरूलाई ओमकारको सही उच्चार के हो त्यो पनि सिकाउँछौँ, त्यो पनि सिकाउँछौँ। अब कसरी गर्ने सँगै गरौँ ल। केही बेरको लागि मेरुदण्ड सिधा राखौँ, ढाड सिधा राखेर बसौँ, ढाड, गर्दन अनि शिर सिधा। यदि हामी सामूहिक उच्चार गर्दैछौँ भने सकेसम्म गोलो परेर बसौँ अथवा अर्धचन्द्राकारमा बसेर गर्ने है, अर्धचन्द्राकारमा बसेर गर्ने वा गोलो बनेर बसेर गर्ने, यो दुईटा विधि गर्ने। छरपष्ट भएर होइन है, छरपष्ट भएर सामूहिक गर्नु त्यसको अर्थ केही पनि हुँदैन। त्यो जुन विशाल प्रवाह निस्किनुपर्छ, त्यो प्रवाह आउनको लागि चाहिँ कि गोलो वृत्तमा कि अर्धचन्द्राकारमा बस्ने। र कसरी गर्ने? आँखा बन्द गऱ्यौँ, ज्ञान मुद्रामा राखे हुन्छ हातलाई। अब नअतालिकन बडो धैर्यका साथ र सँगै उच्चार गर्ने ल। अहिले पनि यहाँले मसँगै उच्चार गर्न सक्नुहुन्छ ल। पहिले लामो श्वास लियौँ हामीले, यसरी लामो लिँदा पनि पुरै लामो लिने है। अनि श्वास छोड्दाखेरि ओमको उच्चार गर्छौँ। कति उच्चार गर्ने त भन्दा सकिन्जेल पुरै अन्तिम श्वासको थोपा बचिन्जेल गर्ने, ताकि म खाली हुँ। मेरो लागि ध्यान, विश्वको लागि शान्ति। यस्तो गजब चिज हो यो। मेरो लागि ध्यान र विश्वको लागि शान्ति। आँखा बन्द, लामो श्वास लिउँ। अब सुरु गरौँ। यसरी पुरै फाले मैले श्वास, फेरि लिएँ। विश्व शान्तिको कामना सहितै सबैसँग जोडिएर सबका भित्र ओम छ, ब्रह्माण्डको रोम रोममा ओम छ। ओमको गुन्जार गर्नुभयो भने सारा ब्रह्माण्डसँग जोडिहाल्नुभयो। तपाईँको नदेखिने कम्युनिकेसन यही हो, ओम नै हो कम्युनिकेसन। फेरि लामो श्वास। विश्व शान्तिको कामना सहित बन्द आँखाले दुवै आँखी भौको बीचमा हेर्ने। आफू जति शान्त भयो उति ब्रह्माण्डमा यो ध्वनिको असर अत्यन्तै गहिरो हुन्छ, गुन्जायमान हुन थाल्छ। फेरि श्वास लिउँ। यसरी गर्नुहोस् त एकछिन। नियम के हो? पुरै श्वास लिने र छोड्दाखेरि पुरै नै श्वास छोड्ने।
पुरै श्वास लिने र छोड्दाखेरि पुरै श्वास छोड्ने र पुरै सम्पूर्ण ब्रह्माण्ड शान्त भइरहेको, पञ्चमहाभूत, यहाँको जल, यहाँको पृथ्वी, यहाँको आकाश जुन हाम्रो साझा सम्पत्ति हो। आकाश दुईटा छैनन्, एउटै छ। प्राणीहरू एक छन्, ईश्वर एक छ, सत्य एक छ, एक वायु छ, एक अग्नि छ, एक प्रकाश, एक सूर्य, सबै शान्त भइरहेको अनुभवका साथ गर्ने। फेरि एकपटक दोहोऱ्याउँ ल। लामो श्वास लिउँ। बस 5 मिनट सकेपछि बसेर आरामसँग ध्यान गर्न सक्नुहुन्छ वा एकछिन रमाइलो गर्न सक्नुहुन्छ। हातहरू फैलाएर सबै आफ्ना देवताहरू, जो जसलाई जो इष्ट देवता छ, जो याद आउँछ, आफ्ना जो पनि आराध्यहरू छन् ती सबैको याद गर्दै सम्पूर्ण ब्रह्माण्डको शान्तिको भावमा जुट्ने हामीले गर्न सक्ने सबैभन्दा ठुलो योगदान यही नै हो। अरू त हाम्रो अग्रपङ्क्तिमा बसेर हाम्रा स्वास्थ्यका सेवकहरूले, हाम्रा डाक्टरहरूले, नर्सहरूले, हाम्रा प्रहरीहरूले, पत्रकारहरूले सबैले काम गरिराख्नु भएको छ। जो जो हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ। यो ओमको सामूहिक गुन्जारले हामीले उहाँहरूको जीवनमा पनि एउटा अत्यन्तै ठुलो ठुलो शक्ति लिएर आउँछौँ र विश्वले यो महामारीसँग जुझ्ने शक्ति मात्रै पाउँदैन, विश्व शान्त हुन थाल्छ। र आजका मात्रै होइन, भविष्यमा हुन सक्ने यस्ता सम्भावनाहरूबाट पनि पुरै पृथ्वी मनुष्यता मुक्त हुँदै जान्छ र अत्यन्तै सुन्दर, अत्यन्तै स्वस्थ समाजको हामी निर्माण गर्छौँ, मानवताको हामी निर्माण गर्छौँ, प्राणीहरूको हामी निर्माण गर्छौँ। यहाँ सोधिराख्नु भएको छ, श्वास छोटो लिने कि लामो लिने? श्वास एकदमै लामो लिने र पुरै छोड्ने ओमको उच्चारसहित यो भिडियोलाई बार बार हेरेर तपाईँ आफ्नो तयारी गरेर बस्नुहोला। जीवन विज्ञानका प्रशिक्षकहरूले, अरू मित्रहरूले जो जो सन्देश जसले सुनिराख्नु भएको छ उहाँहरू सबैमा हाम्रो नम्र निवेदन छ, प्रार्थना छ कि यो भावलाई फैलाउँ, यो भावलाई फैलाउँ र परमात्माको, ईश्वरको, जगदीश्वरको जुन मूल ध्वनि हो त्यो मूल ध्वनि यो पृथ्वीमा, यो ब्रह्माण्डमा, यो वातावरणमा सिंचित गर्ने फेरि अवसर आयो। यो अवसर हामीले चुक्नु हुँदैन, यो अवसरको हामी सदुपयोग गरौँ। यसका साथै आजको यो कक्षाबाट हामी बिदा लिन्छौँ। धन्यवाद। हरि ओम तत्सत्।